के तपाई कहिल्यै परमेश्वरको महिमा हेर्ने इच्छा छ? आज हामी मोशाको जीवनको एक महत्त्वपूर्ण क्षण अन्वेषण गर्नेछौँ, जसले परमेश्वरको चरित्रको अद्भुत सुन्दरता र नवीकरण गरिएको करारको शक्तिलाई प्रकट गर्छ। आउनुहोस् प्रस्थान 33 र 34 तथा व्यवस्था 10 का केही पदहरूमा गहिराईमा जाऔँ, जहाँ हामी मोशाको साहसी अनुरोध र परमेश्वरको अचम्मको प्रतिक्रिया देख्छौँ। हामी आज अन्वेषण गरिरहेको मुख्य सत्य यो हो। परमेश्वरले आफूलाई खोज्नेहरू सामु आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ र यो प्रकाशनले हाम्रो करार सम्बन्धलाई रूपान्तरण र नवीकरण गर्छ। हाम्रो कथा प्रस्थान 33:18 मा मोशाको साहसी अनुरोधबाट सुरु हुन्छ, अब मलाई तपाईको महिमा देखाउनुहोस्। मोशाले भोगेका सबै कुरापछि पनि उनको सबैभन्दा ठूलो इच्छा अझ गहिरो रूपमा परमेश्वरलाई चिन्नु नै हो। हाम्रो लागि कस्तो अद्भुत उदाहरण! परमेश्वरको प्रतिक्रिया दयालु र विस्मयकारी दुवै छ। उहाँले आफ्नो भलाइ प्रकट गर्ने र आफ्नो नाम घोषणा गर्ने प्रतिज्ञा गर्नुहुन्छ, तर उहाँले सीमाहरू पनि तोक्नुहुन्छ जसले हामीलाई पवित्रताको सम्झना गराउँछ। याहवेहले मोशालाई भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर कुनै मानिस जीवित रहन सक्दैन। हामी मोशा सामु परमेश्वरले आफूलाई असाधारण तरिकाले प्रकट गर्नुभएको देख्छौँ। जब उहाँ अगाडि जानुहुन्छ, परमेश्वरले आफ्नो चरित्र घोषणा गर्नुहुन्छ। याहवेह, याहवेह, दयालु र अनुग्रही परमेश्वर, रिस गर्नमा ढिलो, प्रेम र विश्वासयोग्यताले भरिपूर्ण हुनुहुन्छ। उहाँले हजारौंसित प्रेम कायम राख्नुहुन्छ अनि दुष्टता, विद्रोह र पापलाई क्षमा गर्नुहुन्छ। तरै पनि उहाँले दोषीलाई दण्डमा दिई छाड्नुहुन्न। प्रस्थान 34:6 र 7। परमेश्वरको यो चरित्रको प्रकाश यति शक्तिशाली छ कि मोशा तुरुन्तै झुकेर उहाँको आराधना गर्छन्। जब हामी साँच्चै परमेश्वरको पवित्रता, प्रेम र कृपासँग सामना गर्छौँ, हाम्रो प्रतिक्रिया केवल आराधना र नवीकृत समर्पण हुन सक्छ। त्यसपछि परमेश्वरले इस्राएलसँग वाचा गर्नुहुन्छ। उहाँले कहिल्यै नदेखिएका अद्भुत कार्यहरू गर्ने प्रतिज्ञा गर्नुहुन्छ र मानिसहरूले बाँच्नुपर्ने स्पष्ट निर्देशन दिनुहुन्छ। यो करार नवीकरणले परमेश्वरको विश्वासयोग्यता देखाउँछ, चाहे उहाँका मानिसहरू अविश्वासी नै किन नहुन्। यसले मलाई मेरो ख्रीष्टसँगको यात्राको सुरुवातमा भएको एक गहिरो अनुभवतर्फ फर्काउँछ। ख्रीष्टलाई चिनेपछि म उत्साहित थिएँ, जहाँ तहीँ सुसमाचार बाँड्दै हिँड्थेँ, तर 2 वर्षपछि म फेरि पुराना बानीहरूतर्फ फर्कन थालेँ। महसुस भयो म धेरै टाढा पतन भइसकेको छु। फेरि कहिल्यै परमेश्वरद्वारा प्रयोग गरिनेछु जस्तो लागेन। एक साँझ परमेश्वरको प्रेम र क्षमाबारेको वचन सुन्दै गर्दा म वेदीमा रोइरहेको पाएँ। मैले परमेश्वरलाई पवित्रतामा अनुभव गरेँ, तर उहाँले मलाई आफ्नो प्रेम र करुणाले छुनुभयो। म उहाँको क्षमाका योग्य थिइनँ, तर उहाँले मलाई पुनर्स्थापित गर्नुभयो। त्यो क्षण मेरो जीवनभरि उहाँको राज्यमा सेवा गर्ने यात्राको सुरुवात बन्यो। त्यसैले मोशाले यो भेटघाटमा भोगेको घटनाबाट तपाईँले के सिक्न सक्नुहुन्छ? पहिलो कुरा, हाम्रो सबैभन्दा ठूलो चाहना परमेश्वरलाई अझ गहिरो रूपमा चिन्नु हुनुपर्छ। के तपाईँ मोशा जस्तै प्रभुको महिमा हेर्न चाहनुहुन्छ? दोस्रो, परमेश्वर आफूलाई खोज्नेहरूसँग आफैलाई प्रकट गर्न रमाउनुहुन्छ, तर हामीले उहाँलाई श्रद्धाका साथ उहाँको पवित्रतालाई स्वीकार गर्दै नजिकिनुपर्छ। तेस्रो, परमेश्वरको चरित्र नै उहाँसँगको हाम्रो सम्बन्धको आधार हो। उहाँको करुणा, अनुग्रह, प्रेम हाम्रो जीवनलाई आकार दिनुपर्छ र उहाँलाई कसरी हेर्छौँ भन्ने कुरामा प्रभाव गर्छ। चौथो, परमेश्वरको महिमासँगको भेटघाटले आराधना र नवीकृत समर्पणतर्फ डोर्याउँछ। परमेश्वरको चरित्रप्रति तपाईँको बुझाइले तपाईँको आराधना र आज्ञापालनलाई कसरी प्रभाव पारेको छ? पाँचौं, परमेश्वर सधैँ हामीसँग आफ्नो करार नवीकरण गर्न तयार हुनुहुन्छ, चाहे हामी उहाँप्रति असफल नै किन नहोस्। उहाँको विश्वासयोग्यता हाम्रो अविश्वासभन्दा महान छ। मोशा जस्तै हामीलाई पनि परमेश्वरको वचन उहाँका मानिसहरूसम्म पुर्याउन बोलाइएको छ। के तपाईँले परमेश्वरले तपाईँलाई प्रकट गर्नुभएको कुरा अरूसँग बाँड्नु भएको छ?
तपाईको जीवनमा परमेश्वरको महिमाको नयाँ प्रकाश कहाँ चाहिन्छ? के त्यस्ता क्षेत्रहरू छन् जहाँ तपाईले आशा त्यार्नु भएको छ, सोच्दै कि तपाई परमेश्वरद्वारा प्रयोग हुन धेरै टाढा गिरिसक्नु भएको छ? स्मरण रहोस्, जसरी परमेश्वरले मोशालाई आफ्नो महिमा प्रकट गर्नुभयो, उहाँले तपाईलाई पनि आफै प्रकट गर्न चाहनुहुन्छ। उहाँले तपाईलाई आफ्नो भलाइ देखाउन, तपाईको जीवनमा आफ्नो नाम घोषणा गर्न, तपाईसँग आफ्नो करार नवीकरण गर्न चाहनुहुन्छ। परमेश्वरको महिमा देख्न हृदय तडपियोस् भनेर प्रार्थना गर्नुहोस्। उहाँतर्फ श्रद्धाका साथ जान साहसको लागि प्रार्थना गर्नुहोस्। जीवनले वरपरको संसारमा उहाँको चरित्र प्रतिबिम्बित गरोस् भनेर प्रार्थना गर्नुहोस्। जब परमेश्वरको महिमासँग साक्षात्कार गर्नुहुन्छ, तपाई रूपान्तरित हुनुहुन्छ र तपाई र म मार्फत परमेश्वरले सम्पूर्ण संसारलाई रूपान्तरित गर्न सक्नुहुन्छ।